दर्शकवृन्द, अहिले हामी भक्तपुरको ठिमीमा छौँ। बुधबारदेखि परेको अविरल वर्षाका कारण अहिले देशभर डुबानमा परेको छ। विभिन्न ठाउँमा बस्तीहरू डुबानमा परेको छ भने अहिलेसम्म धनजनको क्षति भने प्राप्त हुन सकेको छैन। तपाईहरूले देख्न सक्नुहुन्छ अहिले भक्तपुरमा घरहरू डुबानमा परेका छन् भने मानिसहरू बस्ने छार्नसम्म नभएका कारणले रोडमा बस्न बाध्य भएका छन्। दर्शकवृन्द, यसै क्रममा हामीसँग कुरा गर्नका लागि हुनुहुन्छ ठिमीमा रहनुभएका स्थानीयवासी, जो उहाँको अहिले कारखाना चाहिँ डुबानमा परेको छ। उहाँसँग कुरा गरौँ, उहाँले के भन्नुहुन्छ त? कारखाना जुन हामीले देखिरहेका छौँ यो डुबानमा परेको छ, कति जतिको क्षति भयो होला, के भन्नुहुन्छ तपाईँ? हिजो परेको पानीबाट कतिको क्षति भयो होला?
अब कतिको क्षति भयो भनेर त कसरी भनौँ, अब सबै डुबिरहेछ मिसिनहरू, काठहरू कति बगाएर पनि लगिसक्यो। यो भित्र यताको उता बगाए।
हजुर, यो बाढी चाहिँ कतिखेरदेखि पसेको नि?
यहाँ 6 बजेदेखि, बिहान 6 बजेदेखि, 6 बजे यता बाहिर पानी जमिएको देखेर मिसिन उठाउँदा उठाउँदा नि भ्याएन, सब डुब्यो।
बिहानको 6 बजेदेखि।
हाम्रो मिसिन छ, 4वटा मिसिन डुब्यो।
हजुर, कति जतिको अन्दाजमा कति जतिको क्षति भयो जस्तो लाग्छ?
छ, कुनै 1.5 लाख जानेछ, कुनै 2,50,000 जाने, हजार, 2,50,000 जानेछ। यो बाहिर सर भित्र हेर्नुहुन्छ कि यता आउनु, यता ल्याऊ, यता म देखाउँछु। यो पर्छ 2,50,000, उ त्यो पर्छ 1,50,000, यहाँ त 40-50 हजार जाने हो। एउटा उता पानीमै डुबिरहेछ। अब काठ त थुप्रै डुबेछ, झन्डै एक ट्रक जति नि। अब कति क्षति भयो भनेर लेखाजोखै छैन, हिसाब किताबै छैन, सब डुबेछ। अब त्यही त यहाँ करेन्ट सेरेन्ट लाग्ला भनेर सब करेन्ट चाहिँ छुटाइसक्यो। क्षति त धेरै नै भयो हाम्रो, बगाएर पनि लग्यो। यसो अब के गरौँ, दैव प्रकोप भनेको यस्तै हुन्छ।
बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण भक्तपुर, काठमाडौँ, ललितपुरका जनजीवन कष्टकर भइरहेको छ। हामीले अहिले यहाँ देख्न सक्छौँ पसलहरू, मानिसहरू यहाँ पानीमा निकै नै कष्टकर रूपमा आफूले दिनचर्या गर्दै हुनुहुन्छ। दर्शकहरू, निकै नै दयनीय अवस्था छ यहाँको। घरमा पानी पसिरहेको छ, साना बच्चाहरू पानीमा खेलिराख्नु भएको छ। यहाँ गहिरो पनि छ। कता आउँ, मलाई त डर।
दर्शकहरू, यहाँनिर मङ्गल रहेको छ र यहाँका स्थानीय बासिन्दाहरूले त्यसको पानी बाहिर नजाओस् तथा त्यो बाहिरबाट लिक नहोस् भन्ने किसिमले मर्मत सम्भार गर्दै हुनुहुन्छ। हामीले देख्न सक्छौँ पानीको बिचमा हात राखेर निकै नै कष्टकर रूपमा उहाँहरूले त्यसको मर्मत सम्भार गर्दै हुनुहुन्छ। दर्शकहरू, घर घरमा पानी पसेको छ। हामी देख्न सक्छौँ यहाँ पसलहरू पनि डुबी डुबान अवस्थामा रहेका छन्। धनजनको ठुलो क्षति भएको छ। पानीले गर्दा डुबेका पसलहरूका सामानहरू पनि बिग्रिरहेको अवस्था छ। यहाँका स्थानीयहरूले कसरी पानीबाट जोगिने तथा आफ्नो सामानहरूको कसरी सुरक्षा गर्ने भन्नेतर्फ ध्यान दिँदै हुनुहुन्छ। तर पनि निकै नै बढी पानी पसेको हुनाले त्यसलाई सम्हाल्न निकै नै गाह्रो भइरहेको छ। हामी पनि यहाँ एकदमै कष्टकर रूपमा अगाडि बढिरहेका छौँ। दर्शकहरू, हामी अहिले एउटा घरभित्र पस्दैछौँ जहाँ पानी परेको छ, भित्रसम्म पानी पसेको छ। बुधबार रातिदेखि अविरल वर्षाका कारण यहाँको जनजीवन कोठामा पानी पसेको छ, हामी देख्न सक्छौँ। दर्शकहरू, हामी यहाँ एउटा घरभित्र आइपुगेका छौँ र यहाँ हामी सानो नानुसँग कुराकानी गर्दछौँ। तपाईँको नाम के हो?
निर्जला श्रेष्ठ।
यो घर तपाईँको हो? यहाँ तल जुन यो हामी पानी पसिरहेको देखिरहेको छौँ होइन, यहाँ पसलहरू पनि छ हो बाहिर?
हो।
अनि जस्तो यहाँनिर रुमहरू रहेको छ, या रुममा मान्छे बस्नुहुन्छ?
अँ।
दर्शकहरू, यहाँनिर खतराको सङ्केत छ भन्दै विभिन्न ठाउँमा हामीले लट्ठीहरू, बाँसहरू राखेको पनि देख्न सक्छौँ। त्यस ठाउँमा चाहिँ अत्यधिक रूपमा गहिरो छ भनेर मापन गरिएको छ। ठाउँ ठाउँमा भएका काठमाडौँ, भक्तपुर, ललितपुरमा अहिले पानी पसेर निकै नै जनजीवन दयनीय बन्दै गएको छ। बाक्लो घरहरू र त्यहाँका मङ्गलहरू जस्ता ढल निकासी हुने स्थानहरूमा पनि निकै नै कष्ट भइरहेको छ। यसले गर्दा फेरि दुर्घटना निम्ताउन सक्ने सङ्केत पनि हामी देख्न सक्छौँ। पानी निकासीको लागि स्थानीयहरूले निकै नै पहल गरिराख्नु भएको छ। विभिन्न यहाँ भएका उद्योग, कल कारखाना, पसलहरू तथा घरभित्र पनि पानी पसेर क्षति गरिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ एउटा काठको जयलक्ष्मी फर्निचर उद्योग रहेको छ, जसमा हामी देख्न सक्छौँ यहाँका मेसिनरी सामानहरू पनि भिजेर भित्र पनि जलमग्न अवस्थामा रहेका छन्। यसबाट मेसिनरी सामानहरूमा करेन्ट लाग्ने सम्भावना पनि उत्तिकै रहेको छ। कोही स्थानीयहरू निराश हुनुहुन्छ भने कसैले हामी देख्न सक्छौँ दर्शकहरू घरभित्र पानी नपसोस् भनेर सानो सानो वस्तुले पनि पानी छेक्ने प्रयास गर्दै हुनुहुन्छ स्थानीयहरू। स्थानीयहरूको जानकारी अनुसार पहिलो पटक यहाँ यस्तो जलमग्न अवस्था भएको जानकारी प्राप्त भएको छ। विगत 20 वर्ष पहिला यस्तो जलमग्न अवस्थामा रहेको थियो, तर अहिले पहिलो पटक यस्तो जलमग्न हुँदा यहाँ भएका गाडीहरू पनि हामी देख्न सक्छौँ डुबिरहेका छन्, बाँसहरू डुबिरहेका छन्।
हामी यहाँ एउटा घरमा जाँदैछौँ। निकै नै हामी यहाँ एकजना स्थानीय दिदी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम के हो?
ए, मेरो नाम खास त मिना श्रेष्ठ।
तपाईँको घरमा पानी पस्यो कि पसेन?
यो हाम्रो खास यो माइती घर हो। म भर्खरै आएको, भित्र त सबै पस्यो नि।
पस्यो पानी। हजुर, अनि तल बस्ने तलको कोठाहरू हुन्छ, कति क्षति पुऱ्यायो, सामानहरू कति भिज्यो?
त्यो त दाजुसँगै सोध्नुपर्छ, म त भर्खर आएको, माइत मेरो।
जे होस् भित्र
अघि त त्यहाँसम्म आएको, आउनै मिलेन हेर्नु न, अनि नआएको, अहिले पस्नु मिल्यो, भर्खर आउँदै
जे होस् भित्रको सामानहरू भिजेको छ।
अलिअलि भिज्यो, भिज्नु त भिज्यो, अगाडि पनि पसल छ, अगाडि पनि भिज्यो। नोक्सान त नोक्सानै भयो। ऊ दाइ उता जानुभएछ, म त भर्खरै आइपुगेको, सोध्नै पाएन।
हस् हस्। साना साना बालबालिकाहरू पानीमा खेलिराख्नु भएको छ। यो पनि एकदमै फोहोर पानी छ, जसले गर्दा गहिरो पानी छ। यो एक किसिमले खतरा पनि रहेको छ। दर्शकहरू, यहाँनिर हामी एउटा पसल देख्ने गरेका छौँ जहाँ पानी पसेको छ। उहाँहरूले पानीलाई बाहिर निकाल्दै हुनुहुन्छ। बाहिर निकै नै पानी छ, अत्यधिक मात्रामा पानी हामी देख्न सक्छौँ। त्यसै गरी पसलमा भएको सामानहरू पनि पुरै भिजेको छ, सामानहरू बर्बाद भएको छ। हामी यहाँ पसलमा हुनुभएको दिदीसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम के हो?
दुर्गा श्रेष्ठ।
पसल तपाईँको हो?
हजुर।
के कति क्षति भयो, पानी कति पस्यो
पानी त अलि धेरै नै पसिसक्यो,
अनि सामानहरू कति मात्रामा भिज्यो होला?
गयो होला 20-30 हजार जति। त्यो नोक्सान भइसक्यो, त्योभन्दा पनि बढी भइसक्यो, 50,000 भइसक्यो, नोक्सान भइसक्यो।
त्योभन्दा पनि बढी होला, पचासौँ हजारको नोक्सान भयो।
तपाईँको यो आफ्नै घर हो?
आफ्नै घर हो हजुर।
अनि तलपट्टि जति पनि रुमहरू छ, हामीले उताबाट पनि हेऱ्यौँ होइन, त्यहाँभित्र पनि पानी पसेको थियो?
हजुर, त्यो रुमभित्रको कोठामा पनि पसिसक्यो।
सबै पानी पस्यो।
हजुर।
सामानहरू पनि कति भित्र?
भयो होला सबैलाई 1-1.5 लाख जति त नोक्सान भइसक्यो। हजुर।
दर्शकहरू, यति बेला हामी मध्यपुर ठिमीमा रहेका छौँ र यहाँ हामीले देख्यौँ निकै नै कष्टकर रूपमा स्थानीयहरू कसरी पानीबाट बच्न सकिन्छ भनेर उहाँहरूले सानो सानो कोसिस गरिराख्नु भएको छ। प्लस यहाँ स्थानीयहरूको लाखौँ हजारौँको सामानहरू बिग्रिँदा उहाँहरूको व्यवसाय पनि धरापमा परेको छ। दर्शकहरू, अझै पनि पानीको बहाव बढिरहेको छ र यहाँको सतह पनि निकै नै बढिरहेको छ।
हजुर।
जस्तो तपाईँको घरमा पानी पस्यो होइन, अनि त्यसले कति धनजनको क्षति पुर्यायो, कति मात्रामा पानी पस्यो?
अब यो अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन होइन, पानीले कति धनजन क्षति गर्यो भनेर। अब यो चाहिँ लगभग हामी यो घर चाहिँ कति डुब्यो भन्ने कुरा चाहिँ हेर्ने हो भने लगभग मेरो अब लगभग यहाँ घाँटीसम्म आएको छ कि भनेपछि तपाईँको 4.5 फुट 5, 4.5 फुटको 5 फुटको आसपासमा पानी आएको छ, 4.5-5 फिटमा। अब पानी चाहिँ अब लगभग घरको तल्लो तल्ला चाहिँ लगभग डुबे जस्तै भयो कि त्यो हिसाबले चाहिँ भएको छ होइन।
अनि यो अब अलिकति हिस्ट्री हेर्ने हो भने यो 20-22 सालतिर चाहिँ यसरी पानी आएको सुनेको थिएँ होइन, त्यसपछि आएको छैन। अब अहिले चाहिँ यो साल चाहिँ अलिक अब देखियो, अलिअलि पानी त पहिले पनि आउने गर्थ्यो, तर अहिले चाहिँ अब घरै डुब्ने हिसाबले चाहिँ आइपुगेको छ।
मेरो जगत कुमारी हो।
जस्तो यहाँ बाढी आयो आज, पहिला पनि आउँथ्यो कि अहिले मात्र आएको?
अहिले मात्रै हो यस्तो, पहिला आएन, यत्रो भएन। आउनु त अलिअलि आयो नि पानी त, तर यस्तो गरी आएन।
यस्तो भित्रै छिर्ने गरी आएन।
अनि घरभित्र पुरै पानी पस्यो?
पर पल्लो छेउसम्म हेर्नु न, पसेर पस्नु भइहाल्छ।
यहाँ पुरै एक एक झोला।
अनि जस्तो यो घरभित्र पानी पसेर सामानहरू के कति बिग्रियो त?
अब बिग्रियो नि, अलिअलि बिग्रियो, झिक्यौँ, कोही भिज्दै राख्यौँ, थन्क्यायौँ।
कतिको गाह्रो भइरहेछ अब जस्तै वासरुम जानलाई ओर्नलाई?
अनि अब गाह्रै पऱ्यो नि पहिले, अनि के गर्नु, अब पानी कहिले आउँदैन थियो, यस्तो गरेर आएर भ्वात्त एकैचोटि खानै पाइएन। अब भित्र हेर्न हिँड्नु न कस्तो छ माल सामान, कसरी भिज्यो कस्तो भयो, सबै त्यस्तै हिलो।
हस् हस्, धन्यवाद।
तपाईँको यहाँ पानी पस्यो होइन, कति जति पैसा रुपैयाँको खर्च भयो?
हजुर, अब भिज्न त भिज्न पाएको छैन है, सबै सामान निकालेर यताउता लछार पछार भइरहेछ सामानहरू सब कुन कता कुन कता छ भन्नै सकिरहेको छैन। सब कुनै भर्याङमा, कुनै यहाँ टेबलमाथि यहाँ देखिराख्नु भएको छ है। यस्तै हो, भिज्न त अलिअलि भिज्यो, त्यति क्षति त भएको छैन।
कति जति खर्च भयो अनुमान लगाउन सक्नुहुन्छ?
अब त्यो त अब कति भन्ने, अब त्यति त खासै भएको छैन मेरो है। अब सामान मात्र मिलाउनलाई 2-3 बगाएर त लगाएको छैन, सबै त्यहाँ मुमाहरूले सबैले मिलाएर त्यहाँ छिमेकीले गरिदिनु भएछ।
बगाएर लगेको छैन? हस्, धन्यवाद।
हस्, धन्यवाद।
पसलमा पसेका छौँ। यो कपडा पसल पनि छ, यहाँ टेलरिङको काम पनि हुन्छ। हामीले मेसिनहरू पनि देखिरहेका छौँ। यहाँ पनि गैरातीको वर्षाले पुरै डुबान पारेको स्थिति थियो। अहिले यहाँ सरसफाइ मार्फत अलिकति कम भएको छ। जस्तो यहाँ पनि क्षति पुर्याएको छ, हामीले देख्ने गर्छौँ। मेसिनहरू भिजेको छ, सरसामानहरू पनि,
मेसिनहरू भिजेछ, टेबलहरू है, कपडाहरू अलिअलि भिजेछ, सबै झोला झोलामै राखेर यहाँ भर्याङमा राखेको छ। हेर्न आउनुहोस् त त्यहाँ
सामानहरू पुरै अस्तव्यस्त अवस्थामा हामी देख्न सक्छौँ।
सामानहरू सब झोला झोलामा राखेर सबैको सहयोगले
घर अझै पनि चिसो नै छ। यता अलिकति उकालो भए पनि हामी चिसो देख्न सक्छौँ।
लछार पछार भइरहेको
सामानहरू अस्तव्यस्त रहेको छ पसलको, घरको।
यहाँ। अब त्यहाँ उता कारखानाको सामानहरू अलि सामानहरू मेसिन जति यता राख्नुभयो है, त्यहाँ निकाल्नु त सकेको छैन। अब यहाँ राखेको थियो, ऊ त्यहाँ राखेको थियो सामानहरू।
भिज्यो।
भित्रभित्र तल तल त भिज्यो है, भिजे पनि हटाएर हटाएर यहाँभित्र पानी खान पाएन,
पानी खान पाइएन, ठुलो कुरो पानी खान पाइएन, ट्याङ्कीभित्र आएर पसिहाल्यो लियो।
ट्याङ्कीभित्र पनि पानी पस्यो।
अब के खानु, ठुलो समस्या त के हेर्न आउनुहोस् अब यस्तो भयो, यस्तो पसेको त्यसरी
के रुने, के हाँस्ने, कहिले रुने कहिले हाँस्ने, के गर्ने, यस्तो भएछ ल। हाम्रो सब यस्तै भएछ ल, सामान नै नसक्ने।
यहाँ आउनुहोस् त।
दर्शकहरू, हामी यस घरबाट बाहिर निस्किँदैछौँ अहिले र यहाँका स्थानीयहरूले भनेअनुसार पानी ट्याङ्कीमा, खानेपानी ट्याङ्कीमा पनि फोहोर पानी पसेको हुनाले खानेपानी खान पाउनु भएको छैन।
खाने ट्याङ्कीभित्र पनि पस्यो, इनारभित्र पनि पस्यो।
साना साना बालबालिकाहरू पनि हामी यहाँ देख्न सक्छौँ। निकै नै गाह्रो भइरहेको छ। सामानहरू सबै अस्तव्यस्त रूपमा हामी देख्न सक्छौँ।
ए अघि देख्न पाएको थिएँ नि, यहाँ यति यति थियो, यहाँ फ्याट्टा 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 भइरहेको भित्र त्यति त्यतिसम्म। अरू समस्या भन्दा पनि ठुलो कुरो पानी खाने गयो। यो लियो जम्मै फोहोर पसिहाल्यो ट्याङ्कीभित्र, के खानु, यो पाइपबाट झिकेर खानु पर्थ्यो, जम्मै खत्तम।
दर्शकहरू, हामी अहिले एउटा फर्निचरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ पानी अगाडिबाट यहाँ फर्निचर व्यवसाय गर्ने व्यक्तिले पानी निकालिराख्नु भएको छ भने पछाडिबाट अझ बढी मात्रामा पानी भित्रिरहेको छ, जसले गर्दा सामानहरू पुरै लथालिङ्ग भएको छ र बिग्रिरहेको पनि छ। हामी देख्ने गर्छौँ त्यहाँ ठुला ठुला मेसिनहरू, काठ काट्ने मेसिनहरूदेखि लिएर औजारहरू पनि पानीको कारणले बिग्रिने अवस्थामा रहेका छन्। फोहोर पानी बाढी पसेर घरको खानेपानी ट्याङ्कीमा पस्दा स्थानीयहरूले खानेपानी पिउनबाट वञ्चित हुनुभएको छ। निकै नै दुःखको कुरा पनि हो यो कुरा। यसको साम्य हुन निकै नै लामो समय लाग्न सक्छ र यसबाट विभिन्न प्रकृतिका रोगहरू पनि निम्तन सक्ने अवस्था रहेको छ। दर्शकहरू, हामी यति बेला एउटा घरमा पानी पसिरहेको छ, यो दृश्य देख्न सक्छौँ। एकातिरको ढोकाबाट पानी बाहिर निकाल्दै हुनुहुन्छ सानो वस्तुले भने अर्कोतिरबाट अत्यधिक रूपमा पानी पसिरहेको छ र यहाँ स्थानीयहरू, घरका पारिवारिक व्यक्तित्वहरूले पानी बाहिर निकाल्दै हुनुहुन्छ, सरसामानहरू जोगाउँदै हुनुहुन्छ। पक्कै पनि दर्शकहरू, यो दृश्य निकै नै। बुधबारदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ, भक्तपुर र ललितपुरका केही स्थानहरू डुबानमा परेका छन्, जसले गर्दा मानिसहरूको धनजनको क्षति भएको छ। अझै क्षतिको थप विवरण आउन बाँकी नै रहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा कल्पना सानु भट्टराई र सङ्गीता कटवाल।